जीटीए एउटा स्वायत्त शासन हो। जीटीए मापदण्ड अनुसार जीटीएले वर्षको प्रत्येक 3 महिनामा एउटा बैठक गर्नुपर्नेछ। यसको मतलब वर्षमा जीटीएले 4वटा बैठक गर्नुपर्नेछ। अनित थापा जीटीए प्रमुख बनेपछि पहिलो बैठक 14 जुलाई 2022 मा सम्पन्न भएको थियो। अजय एडवर्ड अनुसार हालसम्म 3 पल्ट मात्र जीटीए को सभा र एकपल्ट आपतकालीन सभा डाकिएको कुरा उल्लेख गरेका छन्। यद्यपि 2025 सम्म आइपुग्दा जीटीएले जीटीए मापदण्ड अनुसार 11वटा बैठक गरिसक्नु पर्ने हो। जीटीए जहाँ निर्वाचित सदस्यहरू छन् जसले जीटीए चलाइरहेका छन्, तर प्रजातान्त्रिक देशमा जीटीएले भने कुनै मापदण्ड पालना नगरिएको देखिएको छ। जीटीए सभा गराउनु भनी विपक्षीले पत्र लेख्न पर्ने बाध्यता अहिले देखिएको छ। हरेक निर्वाचित संस्था, चाहे त्यो लोकसभा होस्, राज्यसभा होस्, विधानसभा होस् वा नगरपालिकाहरू, सबैको आआफ्नै नियम र प्रक्रियाहरू हुन्छन् जसले आआफ्नो कार्य प्रणालीलाई मार्गनिर्देशन गर्छ। जीटीएले पनि क्षेत्रको विभिन्न कामहरूका लागि सबै प्रक्रियाहरू पालना गर्नुपर्ने हुन्छ। जीटीए ऐन 2011 को धारा 25 क्लज 1 मा स्पष्ट रूपमा भनिएको छ कि जीटीए सभाले हरेक 3 महिनामा कम्तीमा एकपटक व्यवसाय सञ्चालन गर्न बैठक बस्नुपर्छ र सरकारको स्वीकृतिमा नियमहरूद्वारा निर्धारित तरिका र प्रक्रिया अनुसार काम सञ्चालन गर्नुपर्छ। यसको अर्थ वर्षमा कम्तीमा 4 पटक सबै सदस्यहरूको संयुक्त बैठक अनिवार्य छ। साथै धारा 25 क्लज 2 अनुसार जीटीए सभाको बैठकको लागि आवश्यक गणपूरक सङ्ख्या कुल सदस्य सङ्ख्याको 1/3 भन्दा कम हुनु हुँदैन र निर्णयहरू उपस्थित सदस्यहरूको साधारण बहुमतबाट पारित गरिनुपर्छ। यता विडम्बनाको कुरा, जीटीए को स्थापना भएको 10 वर्षभन्दा बढी भइसक्दा पनि जीटीए सभाले आफ्नो कार्य प्रणालीका लागि औपचारिक नियमहरू Rules of Procedure and Conduct of Business बनाएको थिएन। जबकि हरेक निर्वाचित निकायले बैठक बोलाउने, सूचना जारी गर्ने, बहस सञ्चालन गर्ने र बैठकको विवरण अभिलेख राख्ने जस्ता कुराहरूका लागि नियमहरू बनाउनुपर्छ। 2022 को सेप्टेम्बरमा जीटीए सभाले Rules of Procedure and Conduct of Business को मस्यौदा तयार गरी त्यसलाई कार्यकारिणी सभाले अनुमोदन गर्यो र त्यसलाई पश्चिम बङ्गाल सरकारको स्वीकृति र राजपत्रमा प्रकाशित गर्नका लागि पूर्ण सभामा राखियो। 12 अप्रेल 2023 मा जीटीए सभाले 45 जना निर्वाचित र 5 जना मनोनित सदस्यहरूलाई यस नियमको अन्तिम मस्यौदा वितरण गरी 15 दिनभित्र टिप्पणी माग गरेको थियो। 2022 को जुलाईमा वर्तमान निर्वाचित सदस्यले शपथ ग्रहण गरेपछि पहिलो पूर्ण सभा बैठक 14 जुलाई 2022 मा सम्पन्न भएको थियो। जीटीए सभाले आफ्नो प्रक्रिया र व्यवसाय सञ्चालनका लागि नियमहरू मस्यौदा गरी सदस्यहरूमाझ सर्कुलेट गरेको भए पनि 2025 को मध्यसम्म पनि ती नियमहरू औपचारिक रूपमा लागू भएका छैनन्, किनकि सरकारको स्वीकृति र राजपत्रमा प्रकाशन अझै बाँकी छ। तरै पनि सरकारको स्वीकृति र राजपत्रमा प्रकाशन नभइन्जेलसम्म भने 12 मार्च 2012 को राजपत्रमा लेखिएको जीटीए को कार्य प्रणालीलाई त फलो गर्नुपर्ने हो। पहिलो जीटीए सभा बैठक गोर्खा रङ्गमञ्च भवनमा सम्पन्न भएको थियो। यस सभामा 55वटा प्रस्तावहरू पारित गरिएका थिए, जसमा गोर्खाल्यान्ड छुट्टै राज्यको मागमा वार्ता पुनः खोल्ने प्रस्ताव प्रमुख थियो। जीटीए प्रमुख कार्यपाल अनित थापाले यो प्रस्ताव पेश गरेका थिए र यो पूर्ण बहुमतका साथ सर्वसम्मतिले पारित भएको थियो। यस प्रस्तावको प्रतिलिपि केन्द्र र राज्य सरकारलाई पठाइने उपसभापति राजेश चौहानले बताएका थिए। समग्रमा भन्नुपर्दा जीटीएलाई आफ्नो कार्यलाई अझ पारदर्शी र व्यवस्थित बनाउनका लागि औपचारिक नियमहरू लागू गर्नुपर्ने आवश्यकता छ। ऐनले निर्धारित गरेको त्रैमासिक बैठकहरू अनिवार्य रूपमा हुनुपर्छ र सबै सदस्यहरूलाई आफ्नो विचार राख्न र सामूहिक निर्णय प्रक्रियामा भाग लिन अवसर दिनुपर्नेछ।
नियमहरूको औपचारिक स्वीकृति र प्रकाशनले जीटीए को कार्यप्रणालीमा थप सुशासन र जवाबदेहिता ल्याउनेछ। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि यस्तै विषय लिएर हामी तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति बनिरहनुहोस् एसके लाइभमा।
बेटा, खाने का स्वाद सिर्फ मसालों से नहीं आता, प्यार से आता है।
वाओ माँ, ये तो बिल्कुल आपके हाथों जैसा बना है। खाने का स्वाद स्पाइस उपाय मसाले के साथ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँ, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
सर, डिजाइन रेडी है सर। आप बताइए, हाइट कितना रखना है sir?
Sir, corona material final. Sir, याद करोगे जिंदगी में 28 फीट तो
नर्सों लेने दे। होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK Live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।